दैलेखमा चाहिँ को को हुनुहुन्छ? घरमा को को हुनुहुन्छ?
कोही हुनुहुन्न घर,
कोही हुनुहुन्न है? मम्मी ड्याडी?
मम्मी ड्याडी हुनुहुन्न।
मम्मी ड्याडी हुनुहुन्न है? मम्मी ड्याडीले छोड्नु भएको हो कि तिमीलाई, अथवा मम्मी ड्याडी एक्सपायर हुनुभयो के हो?
8 वर्षको हुँदा बाबा बित्नुभयो अनि 12 वर्षको हुँदाखेरि मम्मीले छोड्नु भएको।
मम्मीले चाहिँ छोडेर जानुभयो, अर्कैसँग विवाह गरेर जानुभएको हो।
मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडे जाने हे चरी भन्, दुनियाँलाई निहाल्ने त आकाश पनि भन्।
अब भाइले अब त्यत्रो उहाँदेखि टङ्क बुढाथोकीलाई नै भेट्न भनेर आयो होइन, भेटी पनि सकेको छ। कस्तो लाग्यो त भेटेपछि चाहिँ?
एकदम रमाइलो लाग्यो,
रमाइलो लाग्यो है।
कहिले नभेटेको आज हिजो भेट्यौँ, खुसी लाग्यो।
भाइको आवाजमा निकै अगाडि एउटा गीत पनि रेकर्ड भएको थियो है, त्यो पनि सुनौँ न।
मर्नु छ एक दिन सधैँ बाँचिरहनेको छ, मर्नु छ एक दिन सधैँ बाँचिरहनेको छ, कोही गरिब हुन सक्छन् कोही धनी हुन सक्छन्, गरिब भन्दैमा रुनु पर्दैन। पहिला हामी चाहिँ त्यही रोडमै गीत गाउँदाखेरि अब हामी पनि काठमाडौँ जाऊँ अनि यस्तै गीत गाऊँ अनि कोहीले भेटाउनु भयो भने के हुन्छ हाम्रो पढाइदिनुहुन्छ होला भन्ने सोच भयो अनि आएको। दैलेख बजार घुम्ने कर्णाली पुल चढ्ने, तिमी सानैमा सानै रहर मात्रै होला नि, बालखैमा दिल बस्यो गौतली, नपुगाउ त मनमा भो खलबली, भगवान बाल विवाहको मुद्दा चल्ने।
बाटोमा गीत गाइराख्दाखेरि होइन, के भन्नुहुन्छ त बाटोमा भेट्नेहरूले, जसले भाइलाई गीत सुनेर पैसाहरू पनि दिनुहुन्छ होला, के भन्नुहुन्छ उहाँहरूले चाहिँ?
के भन्नु न, राम्रो छ अनि जाऊ त नि टङ्क बुढाथोकीलाई भेटाऊ अनि नि यी कृष्ण कँडेललाई पनि भेटाऊ भन्नुहुन्थ्यो अनि आज भेट्यौँ।
हिजो टङ्क बुढाथोकीलाई पनि भेटिसकेको छ है, के भन्नुभयो त अहिले?
अनि एक हप्तासम्म रोक्ने अनि एउटा आन्टीको गीत गराउँदै हुनुहुन्छ क्या, त्यहाँ गीत रेकर्ड गराउँदै हुनुहुन्छ अनि एक हप्तासम्म रोक अनि तिमीहरूको गीत रेकर्ड गराउँछु भन्नुभएको छ।
गीत रेकर्ड गराइदिनु भन्नुभएको छ।
मर्ने कसैलाई रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन, भागेर जाउँ कुन ठाउँ जाउँ, भागेर जाउँ कुन ठाउँ जाउँ, मान्छे नमर्ने सहर हुँदैन। जोडेको नाता तोडेर गयो, पराएको घुम्टो ओढेर गयो, पराएको घुम्टो ओढेर गयो, अन्माएर तिम्रो डोली जन्ती खोली तरे, थामिएन मेरा आँसु बर बर झरे, थामिएन मेरा आँसु बर बर झरे।
यतिखेर यहाँले फेममा देखिराख्नु भएको छ, दुईजना भाइहरू हुनुहुन्छ। विशेष गरी उहाँको हिजोबाट अलिक धेरै चर्चा भएको छ। उहाँहरू सडकमा गीत गाउँदै हिँडिराख्नु भएको थियो र अहिले उहाँहरू काठमाडौँ आउनुभएको छ। काठमाडौँ उहाँले चाहिँ टङ्क बुढाथोकीलाई भेट्न भनेर उहाँले आउनुभएको थियो र हिजो भेटी पनि सक्नु भएको छ। र उहाँभित्र एउटा निकै नै मिठो आवाज छ र यो आवाज चाहिँ सम्पूर्ण माझ पुर्याउनका लागि आज हामी यहाँ नयाँ बस पार्कको गोदावरी होटलमा छौँ र उहाँहरूले चाहिँ यस होटलका ओनरहरूले चाहिँ उहाँलाई साथ दिइराख्नु भएको छ। र भाइहरूको प्रतिभा हामी यहाँलाई देखाउने नै छौँ, अन्तिमसम्म हेर्दै गर्नुहोला। सबैभन्दा सुरुमा म भाइहरूलाई स्वागत गर्न चाहेँ। स्वागत छ रविन्द्र भाइ, विशाल भाइलाई पनि स्वागत छ।
नमस्कार।
नमस्कार।
दुवैजनाको अहिले निकै नै पछिल्लो समय हिजोदेखि चाहिँ भनौँ अलिक धेरै दर्शकहरूले खोजिराख्नु भएको छ, चर्चा भइरहेछ, भाइहरूको आवाजको पनि चर्चा भइरहेछ। दैलेखदेखि काठमाडौँसम्म आउने सोच चाहिँ कसरी आयो?
रोडमै गीत गाउँथ्यौँ अनि त्यहाँ अब हामीहरू नेपालगञ्ज जाउँ अनि त्यहीँ गीत गाएर अनि फेरि आउँला भन्ने थियौँ। अनि नेपालगञ्ज आएर गीत गाउँदाखेरि अनि एउटा दाइले भेटाउनु भयो। अनि त्यसपछि यता आफ्नै काउन्टरबाट अनि फेरि दुईवटा टिकट फ्री गराएर आफ्नै बसमा पठाउनु भएको काठमाडौँ यहीँ।
यहाँ काठमाडौँ आउने सोच चाहिँ कसरी आयो त? अनि विशेष गरी टङ्क बुढाथोकीलाई नै भेट्छु भन्ने सोच चाहिँ कहाँबाट आयो?
पहिला हामी चाहिँ त्यही रोडमै गीत गाउँदाखेरि अब हामी पनि काठमाडौँ जाउँ अनि यस्तै गीत गाउँ अनि कोहीले भेटाउनु भयो भने के हुन्छ हाम्रो पढाइदिनुहुन्छ होला भन्ने सोच भयो अनि आएको।
अरू कसैले चाहिँ टङ्क बुढाथोकीलाई भेट्नु भनेर पठाउनु भएको कि आफैले चाहिँ होइन म भेट्छु भनेर आएको?
अनि यहाँ आइसकेपछि यता माथि एसी कम्पनीको एउटा दाइले दिनुभएको थियो नम्बर, अनि नम्बर दिनुभएको थियो अनि उहाँसँग कन्ट्याक्ट भएर अनि फोन गरेर भेटेको।
टङ्क बुढाथोकीलाई चाहिँ कसरी चिनेको?
पहिला टिभीमा हेर्थ्यौँ, गीतहरू हेर्थ्यौँ अनि त्यसपछि अनि यहाँ आएर भेट्यौँ।
विशाल भाइ दाजुभाइ हो दुईजना साथी हो?
नै। हजुर।
कहाँ भेट भयो भाइसँग चाहिँ, रविन्द्र भाइसँग?
उतै डुङ्सेल नै, दैलेख।
दैलेखमै गीत गाउँदा गीत गाउँदै भेट भएको हो।
हजुर।
भाइले त गीत गाउँदैन हो है, तर पनि कसरी भेट भयो?
पहिले त्यहीँ हो हाम्रो घर।
घरै त्यहीँ हो है।
हजुर।
अनि उहाँ सँगसँगै हिँड्नुको कारण चाहिँ
उहाँसँग साथी भएको त्यही भएर।
साथी चिनजान भयो अनि साथ छुटेन है।
हजुर।
भाइले चाहिँ यसरी गीत गाउँदै हिँडेको चाहिँ कति भयो? हामीले भिडियो हेरेर, मैले युट्युबमा देखेको थिएँ भाइको धेरै पहिला सानो उमेरदेखि नै गीत गाउँदै हिँडेको रहेछ राणा चाहिँ, तर कति वर्षदेखि चाहिँ, कति वर्षको हुँदाखेरि चाहिँ हिँड्न थालेको?
10 वर्षको हुँदाखेरि गीत गाउन थालेको, धेरै भयो।
धेरै भयो है,
12, 10, 11, 3 वर्ष भयो गीत गाउन थालेको।
3 वर्षभन्दा ज्यादा भयो होला सायद होइन? सानै उमेरदेखि गीत गाउँदै हिँडेको। ओके, अब एउटा गीत सुनौँ, भाइको आवाज सुन्न धेरै दर्शकहरूले चाहनुहुन्छ।
दैलेख बजार घुम्ने कर्णाली पुल चढ्ने, तिमी सानैमा सानै रहर मात्रै होला नि, बालखैमा दिल बस्यो गौतली नपुगाउ त मनमा भो खलबली, भगवान बालविवाहको मुद्दा चलनी, भगवान बालविवाहको मुद्दा चलनी, गौथली तम्रा हातमा चौडा लगाउने मन छ नि, गाउँलेलाई साँची राखेर बाजा बजाउने मन छ नि, गौथली तम्रा हातमा चुडा लगाउने मन छ नि, गाउँलेलाई साँची राखेर बाजा बजाउने मन छ नि, सुर्खेत बजार घुम्ने भेरीको पुल चढ्ने, तिमी सानैमा सानै रहर मात्रै होला नि, बालखैमा दिल बस्यो गौतली नपुगाउ त मनमा भो खलबली, भगवान्ने बालविवाहको मुद्दा चलनी, भगवान्ने बालविवाहको मुद्दा चलनी।
वाह, कस्तो राम्रो आवाज है। दैलेखमा चाहिँ को को हुनुहुन्छ? घरमा को को हुनुहुन्छ?
कोही हुनुहुन्न घर,
कोही हुनुहुन्न है? Mummy daddy?
Mummy daddy हुनुहुन्न।
मम्मी ड्याडी हुनुहुन्न है। मम्मी ड्याडीले छोड्नु भएको हो कि तिमीलाई, अथवा मम्मी ड्याडी एक्सपायर हुनुभयो के हो?
8 वर्षको हुँदा बाबा बित्नुभयो अनि 12 वर्षको हुँदाखेरि मम्मीले छोड्नु भएको।
मम्मीले चाहिँ छोडेर जानुभयो, अर्कैसँग विवाह गरेर जानुभएको हो। अनि दाई भाइ बहिनी केही हुनुहुन्छ कि हुनुहुन्न?
भाइ बहिनीहरू छन् अनि उता सुर्खेत एउटा अनाथालयमा बस्छन्। पहिला मम्मी त्यहीँ काम गर्नुहुन्थ्यो होस्टेलमै, एउटा अनाथालयमा, त्यहीँ भाइहरूलाई पनि भाइ बहिनीहरूलाई पनि त्यहीँ राख्नु भएको थियो। अनि त्यहाँबाट अनि म त्यहाँ गएँ, होस्टेलमा गएँ, अनि मम्मी नि उता जानुभयो, अर्कोसँग पहिला जानुभयो, अनि पछि म पनि यता आइगएँ।
भाइ चाहिँ अनाथालयमा बस्ने गरेको थियो कि थिएन?
छन्, त्यही छ अहिले।
होइन, भाइ आफू चाहिँ
म बसेको थिएँ अनि पछि मम्मी जानुभयो, त्यसपछि म पनि आइगएँ।
भाइ बहिनी हुनुहुन्छ होइन? भाइ बहिनीलाई छोडेर चाहिँ किन हिँडेको गीत गाउनको लागि?
ओके, ठिक छ। भाइको आवाज चाहिँ कस्तो लाग्छ भाइलाई चाहिँ? विशाललाई चाहिँ राम्रो लाग्छ है।
राम्रो लाग्छ।
भाइको चाहिँ को को हुनुहुन्छ घरमा?
कोही छैन।
कोही हुनुहुन्न है।
नै।
भाइ पनि अनाथालयमै हो बस्ने?
नै, म सानो हुँदाखेरि अनि बुवाले अनि उता दैलेख छोडिदिनु भएको थियो रोडमा, अनि त्यहीँ अनि हाम्रो चिन्जान भएको।
त्यहीँ चिनजान भएर सँगै हिँड्न थालेको है। यहाँ बस पार्कमा पनि आएर गीत गाएको भन्ने कुराहरू पनि आइरहेको थियो है। आउने बित्तिकै यहाँ काठमाडौँमा अब कोही थिएन होला, यहाँ बस पार्कमा गीत गाएरै बसिरहेको थियो।
गीत गाएर मासतिर गयौँ, उतातिरै गएको थियौँ। अनि यो एसी कम्पनीको दाइले नम्बर दिनुभयो। अनि त्यसपछि यहाँ तल हल्का साँझतिर यहाँ आएर गीत गाउन आएको थियौँ। अनि अङ्कलले चाहिँ होटलमा बसाउनु भएको।
बाटोमा गीत गाइराख्दाखेरि होइन, के भन्नुहुन्छ त बाटोमा भेट्नेहरूले, जसले भाइलाई गीत सुनेर पैसाहरू पनि दिनुहुन्छ होला, के भन्नुहुन्छ उहाँहरूले चाहिँ?
केही भन्नु न, राम्रो छ। अनि जाऊ त नि टङ्क बुढाथोकीलाई भेटाऊ अनि नि यी कृष्ण कँडेललाई पनि भेटाऊ भन्नुहुन्थ्यो। अनि आज भेट्यौँ।
हिजो टङ्क बुढाथोकीलाई पनि भेटिसकेको छ है, के भन्नुभयो त अहिले?
अनि एक हप्तासम्म रोक्ने। अनि एउटा आन्टीको गीत गराउँदै हुनुहुन्छ क्या, त्यहाँ गीत रेकर्ड गराउँदै हुनुहुन्छ। अनि एक हप्तासम्म रोक अनि तिमीहरूको गीत रेकर्ड गराउँछु भन्नुभएको छ।
गीत रेकर्ड गराइदिनु भन्नुभएको छ। अनि यहाँ अहिले काठमाडौँको यो गोदावरी गेस्ट हाउसमा बसिरहेको छौँ है, लुगाहरू पनि चेन्ज भएछ, कसले गरिदियो?
तल होटलको अङ्कलले अनि ऊ उता दाईहरू त्यहाँ पसलमा अनि सहयोग गरिदिनु पर्यो भन्नुभयो। अनि त्यहाँको अनि एउटा पसलबाट ज्याकेट, एउटा पसलबाट टी सर्ट यस्तै उठाएर दिनुभएको।
सबैले सहयोग गर्नुभयो है। खाना बस्नको लागि चाहिँ यहाँ गोदावरी गेस्ट हाउसको दाईहरूले गर्नुभएको छ। यो ड्रेस पनि उहाँहरूले नै गर्नुभएको होला सायद होइन, छेउछाउ भनेर इधर उधर गरेर होइन। ओके, अब एउटा गीत सुनौँ फेरि।
मर्ने कसैलाई रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन। भागेर जाउँ कुन ठाउँ जाउँ, भागेर जाउँ कुन ठाउँ जाउँ, मान्छे नमर्ने सहर हुँदैन, मान्छे नमर्ने सहर हुँदैन, मर्ने कसैलाई रहर हुँदैन।
कस्तो राम्रो भाइको आवाजमा निकै अगाडि एउटा गीत पनि रेकर्ड भएको थियो है, त्यो पनि सुनौँ न।
मर्नु छ एक दिन सधैँ बाँचिरहनेको छ, मर्नु छ एक दिन सधैँ बाँचिरहनेको छ। कोही गरिब हुन सक्छन्, कोही धनी हुन सक्छन्, गरिब भन्दैमा रुनु पर्दैन, धनी हो भन्दैमा धेरै खुसी हुनु पर्दैन। मर्नु छ एक दिन सधैँ बाँचिरहनेको छ, दुःख पायो भन्दैमा आत्तिनु पर्दैन, सुख पायो भन्दैमा धेरै मात्तिनु पर्दैन। कोही महलमा बस्न सक्छन्, कोही झोपडीमा बस्न सक्छन्, मर्नु छ एक दिन सधैँ बाँचिरहनेको छ।
वाह, निकै राम्रो आवाज। विशाल भाइलाई चाहिँ के आउँछ? केही आउँदैन, गीत गाउन आउँदैन?
आउन त आउँछ, स्वर छैन।
स्वर छैन। ल, जस्तो आउँछ त्यस्तै विशाल भाइको पनि सुनौँ ल।
मर्नु छ एक दिन सधैँ बाँचिरहनेको छ, मर्नु छ एक दिन सधैँ बाँचिरहनेको छ। कोही गरिब हुन सक्छन्, कोही धनी हुन सक्छन्, गरिब भन्दैमा धेरै रुनु पर्दैन, धनी छु भन्दैमा धेरै खुसी हुनु पर्दैन। मर्नु छ एक दिन सधैँ बाँचिरहनेको छ।
जस प्रयास जारी छ होइन, भाइको सङ्गतले होला होइन त्यति पनि। ओके, ठिक छ। अब भाइले अब त्यत्रो उहाँदेखि टङ्क बुढाथोकीलाई नै भेट्न भनेर आयो होइन, भेट्यो पनि सकेको छ। कस्तो लाग्यो त भेटेपछि चाहिँ?
एकदम रमाइलो लाग्यो,
रमाइलो लाग्यो है
कहिले नभेटेको आज हिजो भेट्यौँ, खुसी लाग्यो।
एकदम। उहाँले झन् अब गीत गाउनै दिनु हुनुभएको छ होइन।
भेट्न मन छ,
अशोक पनि भाइहरू जस्तै गीत गाउँदै गीत गाउँदै आयो है।
आउँछ।
ओके, सुनौ।
मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडे जाने हे चरी भन्, दुनियाँलाई निहाल्ने त आकाश पनि भन्, मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन।
वाह, एकदम राम्रो छ भाइ। अब यहाँ बस पार्कमा हामी छौँ होइन, अब यहाँ फेरि बाहिर गीत गाउँदै हिँड्ने सोच छ कि छैन, अथवा यहाँ बसुन्जेल बाहिर गीत गाउने कि नगीत गाउने? नगीत गाउने है।
अब दाइलाई भेटिसक्यौँ, अनि अब उहाँले एउटा गीत रेकर्ड गराइदिने भन्नुभएको छ।
अनि झन त पहिले पनि एउटा गीत रेकर्ड भइसकेको थियो नि, त्यस पछाडि चाहिँ किन फेरि गाउँदै हिँडेको?
होस्टेलमा बस्थ्यौँ, त्यहाँ होस्टेलदेखि अनि एउटा दाइले नराम्रो नराम्रो काम गर्न पठाउनु भयो, त्यहाँबाट भागेर गएँ।
के गर्न लाउनु भयो?
त्यहाँ अब नराम्रो नराम्रो अनि आफ्नो कपडा धुन पठाउने अनि यस्तो क्या नराम्रो काम गर्न पठाउनु भयो, त्यही भएर।
कपडा धुन लाउने त्यो कारणले गर्दाखेरि होस्टल छोडेर दुवैजना एउटै होस्टलमा बस्ने गरेको थियो। भाइ पनि होस्टलमै बस्ने गरेको थियो कि के थियो?
म पहिले काठमाडौँ, यहाँ काठमाडौँ होस्टेल मुलपानी बस्थेँ।
काठमाडौँ पहिले पनि आइसकेको होइन, होस्टलबाट चाहिँ किन निस्केको?
हजुर। त्यो लकडाउनले गर्दा अनि लकडाउन पछि अनि यस्तो अनुभव के अरे अब गर्ल्सलाई मात्र हुन्छ अरे, अब बोइजलाई नै भने त्यही भएर गएन।
होइन सर, स्कुलिङहरू थियो कि थिएन?
स्कुल थियो, म 5मा पढेको थिएँ।
हजुर हजुर। कतिमा? 5मा पुगिसकेको है।
हजुर।
अनि किन छाडेको पढाइ?
पढेँ, त्यो बन्द भएको होस्टेल त्यसरी।
ए, होस्टलमा बसेर पढाइ गर्दै गरेको थियो है।
हजुर।
त्यो होस्टलमा बस्न छोडेपछि पढाइ पनि सकियो।
हजुर।
भाइको चाहिँ के थियो पढाइ?
त्यो होस्टेलमा बस्थेँ,
पढाइ पनि थियो कि थिएन? पढेको छ कि छैन? क्लासहरू लिएको छ कि छैन?
पढेको उस्तो ऊ पोखरा 2 क्लासमा पढ्थेँ।
कतिमा?
अनि त्यसपछि अनि फेरि त्यहाँबाट दैलेख गइसकेपछि अनि त्यहाँदेखि पढेको छैन।
बोर्डिङ? त्यो सडकमा हिँडिरहनु पर्ने भएकोले गर्दाखेरि हो कि क्या हो क्लासहरू लिँदाखेरि हो?
हो,
अब भाइलाई पनि अब मम्मीले छोडेर जानुभएको रहेछ होइन, कहाँ टाढै जानुभएको छ कि नजिकै जानुभएको थियो त्यतिखेर?
खोइ थाहा छैन,
थाहा छैन है। कति वर्ष अगाडि छोडेर जानुभएको कि भर्खरै छोडेर जानुभएको?
भर्खरै हो, 1 वर्ष हुन्छ, अब
एक वर्ष हुन लाग्यो है छोडेर जानुभएको। के भन्छौ मम्मीलाई जसले तिमीहरूलाई यसरी छोडेर जानुभयो, मम्मीलाई चाहिँ के भन्छौ?
भेटेकै छैन।
भेटेकै छैन है। फेरि भाइसँग आउनुभयो भने अब म छोराछोरी लिएर जान्छु भन्नुभयो भने जाने हो? किन?
अब यहीँ पढ्ने अनि ठुलो भएपछि जाने।
ठुलो भएपछि चाहिँ जाने होइन। ओके, ठिक छ। अब फेरि एउटा भाइको एकदम ठुलो फ्यान है, भाइलाई मनपर्ने गायक टङ्क बुढाथोकी, टङ्क बुढाथोकीको फेरि एउटा कुनै सुनौँ?
आउँदैन गीत, उहाँको आउँदैन।
आउँदैन, उहाँको आउँदैन। ल फेरि एउटा कुनै सुनौँ।
जोडेको नाता तोडेर गयो, पराएको घुम्टो ओढेर गयो, पराएको घुम्टो ओढेर गयो। अन्माएर तिम्रो डोली जन्ती खोली तरे, थामिएनन् मेरा आँसु बर बर झरे, थामिएनन् मेरा आँसु बर बर झरे। हिँडेको बाटो मोडेर गयो, पराएको घुम्टो ओढेर गयो, पराएको घुम्टो ओढेर गयो।
वाह, एकदम राम्रो। पराईको घुम्टो ओढेर गयो है। ठिक छ। अब भाइले यसरी सडकमा गीत गाएर हिँडिराख्दाखेरि कसैले गाली गरेको छ कि छैन?
कस्तो कोहीले त गर्नु भएको छ खालि
के भन्नुहुन्छ? भन त, के भन्नुहुन्थ्यो?
नराम्रो शब्द भन्नुहुन्थ्यो अनि भग भन्नुहुन्थ्यो।
अहिलेसम्म धेरै चाहिँ कति दिनुभएको छ यसरी गाएर हिँडिराख्दाखेरि? कतिसम्म दिनुभएको छ?
कोही 10 यस्तै 5 अनि कोहीले त 150 यस्तै दिनुभएको थियो।
त्यसले नै हो है, त्यसले नै खाएर बस्ने, त्यसले नै गरेको है, त्यसले नै जुन उहाँहरूले दिनुहुन्थ्यो नि पैसा, त्यसले नै खाने बस्ने, त्यसले नै पुग्थ्यो होइन कि पुग्दैन थियो?
दैलेखमा हुँदाखेरि त गीत गाएर अनि कमाएर अनि यस्तो बेलुकाको खाना लग्थ्यो, तरकारीहरू चामल यस्तै लग्थ्यो बेलुका।
त्यस्तै त्यस्तै लग्यो होइन, गर्यो, अनि त्यसले नै जुन दिनभरि कमायो बेलुका त्यसले नै खायो है। ओके, अब कति दिन बस्ने हो, कति दिन बस्नुपर्छ भन्नुभएको छ अरे? 15 दिन बस्नुपर्छ भन्नुभएको छ?
एक हप्तासम्म बस्नु अनि पछि गीत रेकर्ड गराउँछु भन्नुभएको छ। एक हप्ता।
एक हप्तासम्म लाग्छ है यहाँनिर बसाइ। ओके, अब जाँदा जाँदै हामी अन्तिममा छौँ, एउटा गीत सुनौँ अनि छुट्नुपर्छ है। ल,
तिमीले बाटो फेर्यौ अरे अर्कैलाई हेऱ्यौ अरे, यो हल्ला छ तिमीले, यो हल्ला छ तिमीले मेरो विश्वास तोड्यौ अरे, केही पलको बिछोडाइ सहन सकेनौ, मेरो माया सम्झेर रहन सकेनौ, समयको खेला जस्तो दैवको जेला जस्तो तिमीले बाटो फेर्यौ अरे, अर्कैलाई हेऱ्यौ अरे।
ठुलो भएर को जस्तो बन्ने मन छ?
टङ्क बुढा थके अङ्कल जस्तै।
टङ्क बुढाथोकी जस्तै बन्ने मन छ है। ओके, ल, एकदमै धेरै शुभकामना छ। अब बिचमा भाइहरू त नछुट्ने होला होइन, यत्तिकै यो जुन मित्रता त कायमै रहन्छ होला पछिसम्म होइन, जहाँ गए पनि अब दुईजना सँगै होला होइन। पक्कै पनि यो मित्रता पनि नटुटोस् हामी कामना गर्छौँ। जाँदा जाँदै के भन्ने हो दर्शकहरूको लागि?
हामीलाई धेरै माया गरिदिनु होला र हाम्रो भिडियो लाइक सेयर सब्सक्राइब गरिदिनु होला भन्न।
ल, दुवैजनालाई, भाइले पनि केही भन्ने हो? ल, दुवैजनालाई धेरै धेरै धन्यवाद छ है त।
Thank you.